बुलबुलकी सौतेली आमाले बुलबुलको विवाह एउटा राक्षससँग गरिदिन्छिन्। राक्षसलाई देख्ने बित्तिकै बुलबुल ठूलो स्वरमा रुन थाल्छिन्। बिदाईको बेला राक्षस र बुलबुलकी सौतेली आमा ठूलो स्वरमा हाँसिरहेका हुन्छन्। त्यसपछि बुलबुल राक्षससँगै जान बाध्य हुन्छिन्। राक्षस बुलबुललाई एउटा अँध्यारो गुफामा लगेर राख्छ। गुफाभित्रको डर लाग्दो वातावरण देखेर बुलबुल अत्यन्त डराउँछिन्। उनी रोइरहेकी हुन्छिन् र भन्छिन्, "कृपया मलाई छोडिदिनुहोस्, मैले तपाईँको के बिगारेकी छु?" तर राक्षसले उनको एक शब्द पनि सुन्दैन। ऊ घमण्ड गर्दै ठूलो स्वरमा हाँस्छ। त्यसपछि बुलबुलले त्यही गुफाभित्र माटोबाट भोलेनाथको मूर्ति बनाउँछिन्। राक्षसले उनको मजाक उडाउँछ र भन्छ, "तेरो भोलेनाथले तँलाई मबाट कहिले बचाउन सक्दैन।" बुलबुल आँखा चिम्लेर भोलेनाथको कठोर तपस्या गर्न थाल्छिन्। केही समयपछि अचानक त्यहाँ प्रकाश फैलिन्छ र साक्षात् भोलेनाथ प्रकट हुनुहुन्छ। भोलेनाथको रौद्र रूप देखेर राक्षस काँप्न थाल्छ। बुलबुल रोइरहेकी हुन्छिन् र सबै घटना भोलेनाथलाई सुनाउँछिन्। त्यसपछि भोलेनाथले आफ्नो त्रिशूलको शक्तिले राक्षसलाई सजाय दिई उसलाई सामान्य मानिसमा परिवर्तन गरिदिनुहुन्छ। राक्षस आफ्नो गल्तीमा पछुताउँछ। भोलेनाथ बुलबुललाई एक रातो नागमणि प्रदान गर्नुहुन्छ, जसले उसको जीवनमा सुख र सुरक्षा ल्याउने आशीर्वाद दिन्छ। बुलबुल र उनका पति दुवैजना भोलेनाथको चरणमा रोइरहेछन् र धन्यवाद व्यक्त गर्छन्। भोलेनाथका लागि एक लाइक, फलो, सब्स्क्राइब गरिदिनुहोस् साथीहरू।